प्रदर्शनीको मिति नजिकै गरेको नायक सलोन बस्नेत र नायिका मरिस्का पोखरेलको मुख्य भूमिका रहेको चलचित्र लम्फुको एक नयाँ मार्मिक गीत सार्वजनिक भएको छ। वैशाखको अन्तिम साताबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको तिमीलाई भुलेर बोलको गीतको भिडियोमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत, युवराज सापकोटाको शब्द र गायक प्रमोद खरेलको स्वर रहेको छ। कलाकार कबिर खड्का र मरिस्का पोखरेलमाथि फिचरिङ गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले नृत्य निर्देशन गरेका छन् भने भिडियोमा कबिर खड्का र मरिस्का पोखरेलको वीणाको साथसाथै वियोगको कथा देख्न पाइनेछ। निर्देशक गोपाल चन्द्र लामिछानेको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा सलोन बस्नेत, मरिस्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुशाग्र भट्टराई, आयन खड्का, ओम गुरुङ, अजित लामिछाने, सन्तोष कार्की, कुशल गुरुङ, काजोल, रश्मि भट्ट, जानुका पौडेल, पुष्प आचार्य, झलक कार्की, थमन सिंह पूर्जा लगायत कलाकारहरूको साथमा एक समय तरकारीवालीको नामले प्रख्यात कुसुम श्रेष्ठको पनि अभिनय रहेको छ। चलचित्र लम्फुलाई पपुलर मल्टिमिडियाको लागि शक्तिवल्लभ घोरासैनीले निर्माण गरेका छन्। चलचित्र लम्फुमा भूपतिको लेखन, दीपक बज्राचार्यको छायाङ्कन, हरि सेलवालको सम्पादन, रामजी लामिछाने र शिव विकको नृत्य, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। अभिनेता सबिन श्रेष्ठले निर्माण गरेको चलचित्र हिरो रिटर्न्सको एक गीतको भिडियो सार्वजनिक भएको छ। वैशाख 28 गतेलाई प्रदर्शनी मिति तय गरेको उक्त चलचित्रको प्रदर्शनी मिति अन्तिम समयमा आएर प्रदर्शनी मिति स्थगित गर्दै उक्त चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश गीत सार्वजनिक गरेको हो। नायिका रेखा थापा र नायक सबिन श्रेष्ठको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीत सङ्गीतकार टङ्क बुढाथोकीको शब्द तथा सङ्गीतमा तयार भएको छ भने गीतमा सङ्गीतकार टङ्क र गायिका मनिषा पोखरेलको स्वर रहेको छ। नायक सबिन श्रेष्ठ र नायिका आँचल शर्मा लगायत कलाकारहरूमाथि फिचरिङ गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहताजले नृत्य निर्देशन गरेका छन्, जुन भिडियोमा नायिका आँचललाई बोल्ड रूपमा प्रस्तुत गरिएको देख्न पाइन्छ। कार्यकारी निर्माता चन्द्र गौतम रहेको उक्त चलचित्रमा समावेश गरिएको 0 पछि 1 बोल रहेको गीतलाई निर्माण पछाडि चलचित्रको प्रसार प्रचारको सुरुवात गर्दै सार्वजनिक गरेको हो। आशिष भेटवालको निर्देशन, मदन काश्यप घिमिरेको छायाङ्कन, भीम नेउपाने र अमित श्रेष्ठ निर्माता र सङ्गीतकार टङ्कसँगै अर्का सङ्गीतकार दीपक शर्माको सङ्गीत रहेको उक्त चलचित्रमा चन्द्र पन्तको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रमा सबिन र रेखासँगै दिल श्रेष्ठ, सरोज खनाल, सुलेमान शङ्कर, सुरेश थापा, रोशन श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको छायाङ्कन हेटौँडा र काठमाडौँ आसपासमा गरिएको छ। चलचित्र प्रेमालय र रुमानीको निर्माण घोषणा गरिएको छ। उक्त चलचित्रहरूको निर्माण घोषणा हिजो बिहिबार राजधानी स्थित क्यू सिनेमा हलमा एक कार्यक्रमको बीच यी दुई चलचित्र प्रेमालय र रुमानीको निर्माण घोषणा गरिएको हो। निराजन प्रधान, मनिषका पोखरेल, सन्नी ढकाल, सूर्य थापा, रविन्द्र झा, दालमन पुन लगायत कलाकारहरूको अभिनय रहने र निर्देशक कुमार शाहको निर्देशनमा चलचित्र प्रेमालय निर्माण हुन लागेको छ भने निर्देशक मनोज अधिकारीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र रुमानीमा भने कलाकार सन्नी ढकाललाई मात्र फाइनल गरिएको बताइएको छ। साथै चलचित्रको छायाङ्कन चाँडै सुरु गरिन लागेको र अर्को चलचित्र प्रेमालयको छायाङ्कन भने आगामी सातादेखि सुरु हुने बताइएको छ। साथै स्रोतका अनुसार यी दुई चलचित्रहरूको छायाङ्कन नेपाल र अस्ट्रेलियामा गरिन लागेको पनि बताइएको छ। एसके स्क्वायर प्रोडक्सन र ए प्लस इन्टरटेनमेन्टको ब्यानरबाट निर्माण हुन लागेको चलचित्र प्रेमालयमा मनोज अधिकारी, किरण माइकल र ऋषिकेश गिरी कार्यकारी निर्माता, सुभाष श्रेष्ठ निर्माता, सुखबहादुर कामी, प्रसाद छन्त्याल र शेरबहादुर रोका छेत्री सहनिर्माताको रूपमा रहेका छन्। चलचित्र प्रेमालयमा विदेशमा बस्ने छोरा बुहारीको बच्चा स्याहार्न बाबुआमालाई घुम्नको लागि भन्दै विदेश बोलाउने प्रचलनको कथा र चलचित्र रुमानीमा विदेश गएकी पत्नीले आफ्नो पति अर्कैसँग प्रेममा पर्दा पाएको पीडा र पतिलाई पुनः आफ्नो प्रेममा पार्न गरेको सङ्घर्षको कथा रहेको बताइएको छ। चलचित्र ऐश्वर्यमा अभिनय गरेपछि एकाएक चर्चामा आएका अभिनेता प्रशान्त ताम्राकार र सुशील सिटौलाको मुख्य भूमिका रहेको चलचित्र रणवीरको यतिबेला छायाङ्कन तीव्र गतिमा भइरहेको छ। स्रोतका अनुसार उक्त चलचित्रको निर्माण टिम यतिबेला काठमाडौँको छायाङ्कन सकाएर बाँकी रहेको छायाङ्कन गर्न धनगढी, महेन्द्रनगर लगायतका सुदूरपश्चिमको रमणीय स्थलतिर गएको बताइएको छ। अहिले सुदूरपश्चिमको रमणीय स्थलहरूमा छायाङ्कन भइरहेको उक्त चलचित्र एक्सन, सस्पेन्स र थ्रिलर मिश्रित रहेको बताइएको छ। शिक्षित युवाले समाजमा गर्ने सङ्घर्षको कथामा बन्न लागेको उक्त चलचित्रलाई निर्देशक गोविन्द सिंह भण्डारीले निर्देशन गरिरहेका छन्। दिपेन्द्र रेग्मी र गोमा विष्टको संयुक्त निर्माणमा बनिरहेको चलचित्र रणवीरमा प्रशान्त ताम्राकार, सुशील सिटौला, सुपुष्पा भट्ट, रेखा पहाडी, रवि गिरी, नरेश पौडेल, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई, जगदीश रिजाल, बसन्ती भट्ट, शैलेश्वरी सिंह, शुभेच्छा खड्का लगायत कलाकारहरूको अभिनय, महेश पौडेलको छायाङ्कन, चन्द्रपन्तको द्वन्द्व, हर्कुलस बस्नेत, सुशान्त गौतम र अमित श्रेष्ठको सङ्गीत, गम्भीर विष्ट र सुरेन बसेलको नृत्य निर्देशन रहेको छ।
यो महिना वैशाखको अन्तिम हप्तासम्म प्रदर्शनमा आउने नेपाली चलचित्रहरूको निर्माण पक्षले चलचित्रको प्रसार प्रसारलाई तीव्र बनाइरहेको समयमा जेठबाट प्रदर्शनमा आउने अन्य नेपाली चलचित्रका निर्माता, निर्देशक तथा निर्माण पक्ष भने चलचित्रको प्रसार प्रसारको क्रममा मौन झैँ देखिएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार जेठबाट प्रदर्शनमा आउने चलचित्रका निर्माण टिमहरूले आफूले निर्माण गरेको चलचित्रहरूको प्रसार प्रसारमा अन्यल रहनुको कारण भने चलचित्र निर्माता संघले सेयर बाँडफाँडको विषयलाई लिएर जेठ 2 गतेबाट कुनै पनि चलचित्र प्रदर्शन नगर्ने भन्दै आन्दोलनको मनसाय बनाएपछि जेठ महिनाबाट प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको ती चलचित्रका निर्माण पक्षमा अप्ठ्यारो अवस्था सिर्जना भएको स्रोतले बताएको छ। साथै समाचार स्रोतका अनुसार वार्तासँगै आन्दोलनको कार्यक्रम पनि अगाडि बढाइरहेको चलचित्र निर्माता संघले जेठ 1 गतेसम्म आफ्नो मागको सुनवाई नगरेको खण्डमा जेठ 2 गतेबाट चलचित्र प्रदर्शन रोक्ने उनीहरूको अडान रहेको बताइएको छ। जेठ महिनामा प्रदर्शनमा आउने भनिएर यसअघि प्रचार प्रसारलाई तीव्र बनाइएको चलचित्रहरूमा चलचित्र हैरान, चलचित्र ब्ल्याक, चलचित्र भैरे र चलचित्र बेबी I love you रहेका छन्। यदि चलचित्र निर्माता संघ र हलवाला बीच कुरा मिलेको खण्डमा चलचित्र हैरान जेठ 4 गतेबाट, चलचित्र ब्ल्याक जेठ 11 गते र चलचित्र भैरे र चलचित्र बेबी I love you जेठ 18 गतेबाट प्रदर्शनमा आउनेछन्।